Hello, good morning. अनि हिजो हल्का पानी परेको थियो क्यारे, अहिले चाहिँ पुरै मौसम साफ भएको छ। हिजो त कति बिहान परेको थियो, राति त खासै परेको थिएन क्यारे। अब सधैँ चाहिँ आज पनि चट्ट लाएर युनिभर्सिटी जाँदैछु। के गर्नु, मन त थिएन क्यारे, तैपनि यसो जानै पर्यो। हिजो चाहिँ हामीले के पढाएको थियो अरे? हिजो चाहिँ म्याथ थियो अनि त्यो म्यानेजमेन्ट सम्बन्धी पढाएको थियो क्यारे। त्यस म्याथमा चाहिँ के भन्छ अरे, उता नेपालमा के भन्छ, सरल गर भने जस्तै के भन्थ्यो, एक्सको मान निकाल्ने टाइपको, त्यसलाई के पो भन्थ्यो त, ठ्याक्कै आएन फेरि। अब यहाँ चाहिँ के भन्छ अरे, इचिजी होस् कि निजी होस् कि भन्थ्यो क्यारे। अब नेपालीमा त मैले बिर्सिरहेको छु, कति 10 वर्ष पढेको थिएँ क्यारे। त्यही अब नर्मल लाग्यो क्यारे, अलिकति गाह्रो वाला त आउँदै आएन नि। अनि म्यानेजमेन्टमा चाहिँ जो के भन्छ अरे, अस्ति नै हामीले पढेको कम्पनीको आन्तरिक वातावरण अनि बाहिरी वातावरणले चाहिँ कम्पनीमा पार्ने प्रभावहरूमा चाहिँ के भन्छ अरे, बाहिरी कुराहरूले चाहिँ कम्पनीमा गर्ने प्रभावहरूलाई चाहिँ कसरी विश्लेषण गर्ने, कस्तो छ भनेर पत्ता लगाउन चाहिँ के भन्छ अरे, एउटा गर्ने तरिका हुन्छ क्या। त्यसलाई के भन्छ अरे, तरिका धेरै छ, त्योमध्ये पनि एउटा छ, के भन्छ त्यसलाई चाहिँ पिएसटी। पिएसटी भनेको चाहिँ यहाँ चाहिँ पेस्ट पनि के भन्छ क्या अरे। त्योबाट चाहिँ जे होस् कम्पनीलाई चाहिँ के भन्छ अरे, असर गर्ने बाहिरी कुराहरू चाहिँ त्यो चार भागमा चाहिँ विभाजन गरेर चाहिँ त्यो के भन्छ अरे, विश्लेषण गर्न सकिन्छ नि त। जस्तै कि पी भनेको चाहिँ पोलिटिक्स भयो क्या अरे, अनि यस चाहिँ ई चाहिँ के भन्छ अरे, इकोनोमिक्स, अनि के भन्छ अरे, एस चाहिँ सोसल नै होला, सोसियल नै हो, समाज हो नि त, समाज। अनि टी भनेको चाहिँ टेक्नोलोजी हो। जस्तै कि त्यसले चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ कम्पनीलाई चाहिँ जस कम्पनी बाहिरको यो कुराहरूले चाहिँ कम्पनीलाई चाहिँ अब आउने समयमा चाहिँ यो कस्तो च्यालेन्जहरू आउन सक्छ अनि कस्तो अवसरहरू आउन सक्छ अनि बदलिँदै गरेको टेक्नोलोजी अनि समाज अनि राजनीतिक अवस्थाहरू हेरेर चाहिँ कम्पनीलाई चाहिँ अगाडि कसरी लाने अनि कम्पनीलाई चाहिँ कसरी टिकाइराख्ने भन्ने कुरामा चाहिँ त्यो गऱ्यो भन्दा जस कम्पनीले आफ्नो भविष्यको प्लानहरू अनि भविष्यको योजनाहरू चाहिँ राम्रोसँग बनाउन सकिन्छ र कम्पनीलाई चाहिँ जस सधैँभरि टिकाइराख्नको लागि चाहिँ सजिलो हुन्छ। त्यस्तै त्यस्तै कति छ धेरै धेरै। हिजो हामीले त्यही पेस्टको मात्र पढाएको थियो, अरू पनि छ धेरै, चार पाँचवटा पढेको थियो क्यारे, बिस्तारै पढ्दै जान्छ होला क्यारे। त्यस्तोहरू पढाएको थियौँ। खै पढ्न त मनै लाग्दैन, कति पुरै फोकस गरेर पढौँ भन्छु, एकछिन फोन हेर्छु भन्छ, झ्यामझुम थियो, त्यसपछि टाइम थाहै हुँदैन। इन्स्टा हेऱ्यो, रिल हेऱ्यो, यता फेसबुक, यता टिकटक, के के गर्दाखेरि त टाइम, फोन चलाउने बानी लास्ट बिग्रिरहेको छ। के गर्नु, पढाइमा खासै फोकसै गर्न सक्दैन। एकछिन पढौँ भन्छु, छैन। अब फेरि एकछिन किताब हेऱ्यो कि आँखा झिमझिम गर्छ फेरि, यता फोन हेऱ्यो भने फेरि आँखा खोल्यो खोल्यो, राति 12-1 बजीसम्म पनि खोल्छ। अनि फेरि चार्ज भएपछि बल्ल चार्ज गर्न चार्जमा हालिदिन मन लाग्छ फेरि। अनि पुरै डिस्ट्र्याक्ट छ आज, पुरै फोकस कमजोर भएको छ। तर म मात्र होइन क्यारे, सबै त्यस्तै नै हो क्यारे। तर जस अहिलेको जमानै त्यस्तो छ नि त, अब सबै डिस्ट्र्याक्ट भइरहेको छ क्या, सबै फोकस अलिक कमजोरै छ। जस अहिलेको बेलामा चाहिँ आफूलाई जस अलिकति फोकस गरेर काम गऱ्यो भने त जस अरूभन्दा अलिक धेरै नै अगाडि निस्किन सकिन्छ जस्तो त लाग्छ क्यारे। त्यही भएर यसो गरौँ भनेको सक्दैन नि फेरि। अन्त अब नानीदेखि लागेको बानी भन्छ क्यारे, छुट्याउन अलिक गाह्रै पर्छ। तैपनि जस आफ्नो तर्फबाट सकेसम्म कोसिस गरेर जस अलि जस धेरै नै गर्नु पर्दैन, जस आफ्नो लागि मात्रै जस दिनको 1-2 घन्टा मात्रै पुरै फोकस गरेर के भन्छ व्यक्तिगत विकासको लागि काम गऱ्यो भने चाहिँ अरूभन्दा चाहिँ अलिकति अगाडि नै पुगिन्छ कि, पुगिन्छ होइन, पुगिन्छ नै, तर अब गर्न चाहिँ सक्नु पऱ्यो।
हेरौँ, कोसिस गर्दैछु, बिस्तारै बानी नै हुन्छ होला। अब त्यो बानी भए राम्रो हुन्थ्यो क्या। जस दिनको अब सबैलाई 24 घन्टा हो क्या अरे, अब त्यही 24 घन्टामा 1-2 घन्टा मात्रै पनि जस आफ्ना लागि गर्न सकेर जस आफूलाई केही फाइदा कुराहरू गरेर चाहिँ अलिकति इम्प्रुभ हुँदै गयो भने चाहिँ केही राम्रो हुन्छ होला। तर फोकस गर्न चाहिँ लास्टै गाह्रो हो, सक्दै सक्दैन। के गर्नु, सकेसम्म कोसिस त गर्नु पऱ्यो। अब कोसिसै नगरी अब हार मानेर अनि भाग्यमै छैन भनेर भन्नु त भएन क्या। कोसिस गर्ने हो, अनि त्यसपछि पनि भएन भने चाहिँ बल्ल भन्ने हो नि त, भाग्यमा थिएन मेरो भनेर। कोसिसै नगरी त अब भाग्यमा त कहाँ आउँछ र। अब भन्छ नि त, भगवान्ले पनि कोसिस गर्नेलाई नै हेर्छ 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 भन्छ क्या अरे। म नि कोसिस गर्दैछु, कतै भगवान्ले हेर्छ, हेरेर माथि माथि नै चाहिँ अहिले नै नलगोस् क्या अरे, अलिक प्रगतितिर लग्यो भने त ठिकै हो। आशा छ सबैतिरबाट, आफूमाथि पनि भगवान्माथि पनि सबैतिर विश्वास छ। सबैभन्दा ठुलो कुरो त क्या त्यही हो, आफूमाथि विश्वास हुनु पऱ्यो, त्यसपछि अब भगवान्माथि पनि विश्वास त हुनु पऱ्यो क्या अरे। त्यही हो, विश्वास गरेर अगाडि बढ्दै जानुपर्छ क्या अरे, फल त एक दिन मिल्छ पक्कै। यो चाहिँ म के भन्छ युनिभर्सिटी जाने बाटो हो क्या अरे, एउटा गल्ली छ। मम्मीले छोरा नराम्रो बाटोमा नहिँड्नु भन्छ क्या अरे, अलिक सर्टकट छ, त्यही भएर हिँड्नु परिरहेको छ फेरि। केही छैन, नराम्रो बाटोमा हिँडेर पनि अब पछि राम्रो मान्छे बन्ने कोसिस गर्नु पऱ्यो नि त। बाटो जे जस्तो भए पनि आफू राम्रो हुनु पऱ्यो भन्छ अरे फेरि। बाटो चाहिँ हाम्रो यस्तो छ, अलिक फुलसुलहरू पनि छ क्या। अलिकति यो चाहिँ अलिकति के भन्छ गल्ली भए पनि ठ्याक्कै अलि चाँडै पुगिन्छ नि त, त्यही भएर नि फेरि अब अलिकति टाइम त बचाउनु पऱ्यो, त्यही भएर यसो। अनि फेरि त्यो धेरै उ त गल्ली त होइन क्या, त्यो साह्रो नराम्रो त होइन, त्यस्तो हिलो सिलो भएको अलिकति जस अलिक गाउँघर नेपालको अलिक गाउँघरवाला फिलिङ आउँछ जस यो बाटो हिँड्दाखेरि चाहिँ। अलिक झारपात पनि छ नि त, यसो घाँसहरू छ क्या, त्यही भएर अलिकति नेपालवाला भाइब आउँछ यतातिर चाहिँ। त्यही भएर अब जसो भए पनि आउनै पऱ्यो क्या त। त्यति कति 5-6 मिनटको बाटो होला सायद, त्यसपछि त खास नराम्रो छैन फेरि। आज हाम्रो क्लास पनि भ्यायो क्या अरे। अब कति एक हप्ता पुरै छुट्टी छ अरे क्या फेरि। दाइको छिरेपछिको यो फर्स्ट टाइमको छुट्टी हो अरे क्या फेरि एक हप्ताको। यहाँ गोल्डन विक भन्ने हुन्छ क्या अरे, एक हप्ताको छुट्टी छ। अब एक हप्ता ज्यान बनाउनु पर्छ सुतेर अरे क्या फेरि। त्यही अलिअलि पढाइ लेखाइ गर्ने, अलिअलि ज्यान बनाउने, अलिअलि काम गर्ने, त्यही हो छुट्टीमा। जस स्कुल जाउनु पर्दैन अब एक हप्ताको लागि छुट्टी। अब पुरै खुसी लागिरहेको छ अरे फेरि छुट्टी भएर। अब कति 6:30 भयो क्या अरे, अब चट्ट गइन्छ, खानासाना बनाइन्छ, खाइन्छ। के छ र जिन्दगीको गोरेटोमा, अलिअलि पढाइ लेखाइ गर्नु पर्ला, यसो भिडियो सिडियोहरू बनाउनु पर्ला रे फेरि। ओ my God, हल्का चिसो चिसो छ त फेरि मौसम त, चिसो चिसो पानी आएन भयो नभन, गीत गाउन मलाई आउँदैन रहेछ। आज कति बिहानदेखि नै क्लास थियो क्या र, यहाँ जापानिज क्लास पनि थियो, इङ्ग्लिस क्लास पनि थियो। पनि आज मेरो पुरै के भन्छ सेल्फ इन्ट्रोडक्सन थियो क्या अरे, पुरै इङ्ग्लिसबाट हामीले फरर भनिदिने हो भने क्या फेरि। भन्न त भनिदिया हुन्, अलिक ग्रामर मिलेन होला क्या अरे, तै पनि ठिकै छ अरे क्या फेरि। यहाँको मान्छे खासै आउँदैन क्या अरे, यहाँको मान्छेसँग हेरेर अलिकति जान्ने नै जस्तो हुन्छ अरे क्या फेरि। अरूमा नभए पनि त्यसमा चाहिँ इङ्ग्लिसमा चाहिँ, तर अरूसँग तर बाहिरको मान्छेसँग तुलना गऱ्यो भने नराम्रो आउँदैन क्यारे, यहाँको मान्छेसँग तुलना गऱ्यो भने चाहिँ अलि जान्ने बुझ्ने हो अरे के फेरि। त्यस्तो छ कुराकानी। यो चाहिँ के पो नोटिस बोर्ड हो क्या होला सायद। यो चाहिँ हाम्रो के भन्छ अरे क्यान्टिन। यहाँ कति अलिकति 50%मा पाइन्छ होला सायद बाहिरको तुलनामा चाहिँ। त्यस अलिक 50% सस्तो हुन्छ जस्तो देखाएको थियो क्यारे। यसो हेर्दा खासै महँगो त देखाएको थिएन, तर मैले कहिले खाना त कहिले खाँदैन क्यारे, त्यही पनि यसो देख्न चाहिँ देखाएको थिएँ। आज चाहिँ मैले के भन्छ अरे बिजनेस मोरल अफ म्यानेजमेन्ट भन्ने बिपिसिएमा चाहिँ बिजनेस एथिक्सको बारेमा चाहिँ पढेको थिएँ। यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ 利益だけではなく社会的に正しいやり方でビジネスをする考え方です。यो भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ के भन्छ अरे आफ्नो नाफा मात्र नहेरी समाजमा चाहिँ के भन्छ अरे राम्रो हुने गरी काम गर्ने तरिकाहरू सोच्ने तरिका चाहिँ बिजनेस एथिक्स हो। यसले चाहिँ कम्पनी चाहिँ यस आफ्नो नाफा मात्र नसोचिकन यस समाजहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, समाज यस आफ्नो समाज कम्पनीको चाहिँ सामाजिक उत्तरदायित्वहरूलाई चाहिँ कसरी पुरा गरेर चाहिँ बिजनेस गर्न सकिन्छ भन्ने एउटा सोच्ने तरिका हो यो बिजनेस एथिक्स भनेको चाहिँ। बिजनेस एथिक्स चाहिँ 1970तिर अमेरिकाबाट सुरुवात भएको थियो। त्यतिखेर चाहिँ अमेरिकामा चाहिँ के थियो भन्दाखेरि चाहिँ 企業不正や犯罪が増加、ビジネスエシックスの発生、ビジネスエシックスの教育の誕生。यो भनेको चाहिँ 1970तिर चाहिँ अमेरिकामा चाहिँ कम्पनीले चाहिँ गलत कामहरू गर्ने अनि रुलहरू के भन्छ अरे पालना नगर्ने त्यस्तो कार्यहरू चाहिँ बढ्दै गयो, जसको कारण चाहिँ यिनीहरूलाई चाहिँ अलिकति रुलमा राख्न अनि के भन्छ अरे राम्रोसँग कम्पनी सञ्चालन गरोस् भन्ने हिसाबले चाहिँ के भन्छ अरे बिजनेस एथिक्सको चाहिँ त्यतिखेर सुरुवात भएको थियो। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ अनि त्यो स्कुलहरूमा युनिभर्सिटीहरूमा चाहिँ सिकाउने सुरुवात पनि अमेरिकाबाट नै कति 1970तिर भएको थियो। अनि 1980तिर चाहिँ युरोपमा चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि, कस्तो विचारको उदय भयो भन्दाखेरिमा चाहिँ यस कम्पनीले चाहिँ नाफा गरेर अनि फेरि के भन्छ अरे सामाजिक कार्यहरू पनि गर्दै अनि वातावरणहरूको सुरक्षा गरेर पनि नाफा चाहिँ के भन्छ अरे गर्न सकिन्छ। अनि साथै के भन्छ अरे महान व्यक्तिहरूको कर्तव्य चाहिँ जस समाजलाई योगदान दिनु भन्ने एउटा विचारको चाहिँ उदय भएको थियो। त्यस सँगसँगै त्यही विचारहरूसँगै 1993मा चाहिँ युएई भन्ने के भन्छ सङ्गठनको चाहिँ स्थापना भएको थियो। यसलाई चाहिँ के भन्छ जापानीमा चाहिँ 利益を増加と社会環境への責任の法律、公器なる者の義務という社会貢献の思想。यो चाहिँ मैले अघि भनेको अघि अलिकति अगाडि पछाडि भएछ। अनि 1990तिर चाहिँ जापानमा चाहिँ जस कम्पनीहरूले चाहिँ के भन्दाखेरि यहाँ पनि जस कम्पनी रुलहरू नमान्ने, अलिकति के भन्छ अरे कम्पनीले अलिकति गलत कामहरू धेरै गर्ने भयो र साथै आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्नको लागि चाहिँ अनि के भन्छ अरे रुलहरू पनि नमान्ने, अब आफ्नो कम्पनी घाटामै भए पनि अनि नाफामा छ भनेर देखाउनको लागि अनि आफ्नो कम्पनीलाई चाहिँ निरन्तरता गराइराख्नको लागि चाहिँ त्यो सामाजिक कर्तव्यहरू चाहिँ पुरा त्यो सामाजिक कर्तव्यहरू चाहिँ पुरा गर्ने यी आदि इत्यादि कार्यहरू चाहिँ त्यतिखेर हुने भएर चाहिँ कति 1990मा चाहिँ अनि निहोन केइएई रिरोन गाकुकाई नो तान्जो। अनि त्यतिखेर चाहिँ यस जापान के भन्छ, जापान व्यवस्थापन सिद्धान्त त्यही होला, जापान व्यवस्थापन सिद्धान्त सङ्घको चाहिँ त्यतिखेर के भन्छ सुरुवात भएको थियो। बिजनेस एथिक्स नो होको भनेको चाहिँ, होको भनेको चाहिँ बिजनेस एथिक्सको निर्देशनहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ एकमा चाहिँ के छ भने एकमा चाहिँ रिएकी चुसिङ कारा शाखाई जुसिए। यो भनेको चाहिँ कम्पनीले चाहिँ के भन्छ अरे आफ्नो नाफा मात्र नहेरी समाज सबैतिर समाजमा पनि योगदान दिनुपर्छ भन्ने एउटा निर्देशन भयो। एउटा चाहिँ फेरि खाबुनेसी चुसिङ कारा सुतेको होर्दा चुसिङ अनि सुतेको होर्दा जुसी। यो भनेको चाहिँ सुतेको होर्दा जेन्ताई हो खाङ्गाएरु होको नि हेङ्खा इचिबु नो रिएकी दाके देवा नाकु जेन्ताई नो बारान्सु चुसी। यो भनेको चाहिँ कम्पनीले चाहिँ सेयर होल्डरको नाफालाई मात्र नहेरी सुतेको होल्डर सबैले सुतेको होल्डर सबैको बारेमा चाहिँ के भन्छ सोच्नुपर्छ। जस्तै स्टेक होल्डरमा चाहिँ के के पर्छ भन्दा समाज पनि पर्छ, स्टेक होल्डरभित्र अनि फेरि कामदारहरू पनि पर्छ, अनि फेरि के भन्छ अरे सेयर लगानीकर्ताहरू पनि भयो, अनि फेरि सरकारवालाहरू सबैको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तै कि कुनै एकको मात्र चाहिँ फाइदा सोचेर चाहिँ हुँदैन, जस सबैलाई चाहिँ अलि मिलाएर चाहिँ लानुपर्छ भन्ने चाहिँ यसको के भन्छ अरे बिजनेस एथिक्सको निर्देशनमध्ये एउटा हो यो पनि। बिजनेस एथिक्सको निर्देशनहरूमा नम्बर 3 मा चाहिँ होरिचु जुनसु कारा रोनरी जुन्सी रोनरी जुन्सी तदासी देवा फुसेइ दे नाकुतेमो फुकासेत्सु ना कोदो साकेरु। अनि चाहिँ फेरि तौमेसे सेजिचुसाओ ज्युसी सुरु। यो भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ त्यो सब त्यो गैर कानुनी नभए पनि यदि के भन्छ अरे अनैतिकता, जस्तो कि अनैतिक कार्यहरू चाहिँ टाढा बस्नुपर्छ। अनि कम्पनी चाहिँ के भन्ने पारदर्शी अनि इमान्दार हुनुपर्छ। अनि यो भनेको दुई दुई विषयहरू चाहिँ। अनि तिनमा चाहिँ ताङ्कितेकी रिएकी कारा चौकितेकी खाचिए企業は短期的な利益だけでなく将来も考える必要がある。信頼性の積み重ね。信頼積み重ね。यो भनेको चाहिँ कम्पनीले चाहिँ जस एकछिनको नाफालाई मात्र नहेरी अनि आफ्नो भविष्यलाई पनि सोच्नुपर्ने हुन्छ। अनि कम्पनीलाई चाहिँ जस अब सरकारवालाहरू भन्नाले चाहिँ सुतेको होल्डरहरूको चाहिँ के भन्छ अरे विश्वास जित्नुपर्ने हुन्छ। अनि जस उनीहरूको विश्वास भरोसाहरूलाई चाहिँ जस अनि आफ्नो हरू चाहिँ जित्नुपर्ने हुन्छ भनौँ न। आफ्नो फ्युचरमा चाहिँ अब आफ्नो कम्पनीलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ सरकारवालाहरूको भरोसा जित्नुपर्ने हुन्छ। जस बिजनेस एथिक्सको चारवटा निर्देशनहरू चाहिँ यिनीहरू नै हो। रिटर्न त वा नानी खाने कम्पनीको तर्क भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रिएकी हो फुयासु तामे नि उगोकिमासु। कोरेगा किग्यो नो रोनी देश। त्यो भनेको चाहिँ कम्पनी चाहिँ जस नाफा कमाउने उद्देश्यले चाहिँ सञ्चालन हुन्छ। यो नै कम्पनीको उद्देश्य वा तर्क हो। अनि उद्देश्य वा तर्क हो। どんな論理的な問題が起きるか भनेको चाहिँ यस अनि बिजनेस एथिक्स र अनि के भन्छ व्यावसायिक तर्क यो बिच चाहिँ अलिकति के भन्छ अरे अलग हुने भएर चाहिँ यो बिचमा चाहिँ एउटा के भन्छ अरे समस्या चाहिँ उत्पन्न हुन्छ, जुन समस्या चाहिँ अब क्रमशः छ। अब नम्बर 1 मा चाहिँ के छ भने रिएकी भर्सेस अनि 社会। コストを下げたい安い労働力を使う。でも労働環境が悪くなる。利益を優先すると社会に悪い影響が出ることがある。यो भनेको चाहिँ अनि कम्पनी चाहिँ जे होस् अब नाफा चाहन्छ, अनि बिजनेस एथिक्स अनुसार चाहिँ कम्पनीले चाहिँ नाफा मात्र नभएर अनि समाजलाई पनि योगदान दिनुपर्ने भन्ने हुन्छ। अनि कम्पनी चाहिँ जे होस् अनि उनीहरूले मूल्य कम गरेर अनि मूल्य कम गर्न चाहन्छ, अनि के भन्छ अरे सस्तोमा कामदारहरू लगाउन चाहन्छ, अनि के भन्छ अरे कामदार शुल्क चाहिँ के भन्छ कामदार शुल्क चाहिँ घटाउन चाहन्छ। तर यसो गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ काम गर्ने वातावरण चाहिँ अलि नराम्रो हुन्छ भनौँ न। अब के भन्छ अरे मूल्य घटाउने हिसाबले अब कामदारहरूलाई धेरै काममा पेलाउने अनि उनीहरूलाई के भन्छ अरे सेवा सुविधाहरू कम गर्ने त्यस्तो हुने भएर चाहिँ यदि कम्पनीले चाहिँ यदि नाफालाई प्राथमिकता दियो भने चाहिँ अब समाजमा अनि के भन्छ अरे काम गर्ने वातावरणमा चाहिँ वारै के भन्छ अरे अनि नराम्रो अलिक नराम्रो कुराहरू चाहिँ के भन्छ अरे उत्पन्न हुन्छ। नम्बर 1 मा चाहिँ यो छ। अनि दुई नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ 法律 OK でもモラルノー。法律は違反してないでも消費者にとって不公平。यो भनेको चाहिँ कानुनी रूपमा चाहिँ सही हो, तर जे होस् नैतिकताको रूपमा चाहिँ अनि गलत। यो चाहिँ कस्तो अवस्था भन्दाखेरि चाहिँ अब कुनै पनि सामान र वस्तुहरूमा चाहिँ अब के भन्छ अरे जस्तै कि कुनै सामानमा चाहिँ अब यो धेरै मात्रामा लिनु चाहिँ गलत हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ नि त। अब त्यसमा चाहिँ लेख्नु चाहिँ पर्ने, तर अब जस कम्पनीले चाहिँ अलिक सानो अक्षरमा लेख्यो अनि कस्टमरले चाहिँ त्यो राम्रोसँग देखेन भने चाहिँ अब जस कम्पनीले चाहिँ आफ्नो तर्फबाट चाहिँ लेखेको हुन्छ अब लेख्न चाहिँ, तर कस्टमरले चाहिँ अब त्यो सानो अक्षर भएर ध्यान नदिने भएर चाहिँ त्यो चाहिँ जे होस् अब कस्टमरको लागि चाहिँ अलिकति त्यो नराम्रो हुने भएर चाहिँ जे होस् त्यो भन्छ अब त्यो भनेको चाहिँ अब उसले चाहिँ कानुन चाहिँ पालना गरेको छ, तर जे होस् अब कस्टमरको लागि चाहिँ अलिकति अन्याय भयो भनौँ न, त्यस्तो समस्या हुन्छ। अनि दोस्रोमा चाहिँ 短期利益 versus 長期信頼。今だけ儲けるために不正をする。でも後で信頼を失う。यो भनेको चाहिँ कम्पनीले चाहिँ अनि एकछिनको नाफालाई सोचेर अलिकति गलत काम गर्यो भने चाहिँ अनि पछि चाहिँ जे होस् अनि के भन्छ सरकारवालाहरूबाट चाहिँ स्टेकहोल्डरहरूबाट चाहिँ के भन्छ अरे को विश्वास चाहिँ गुमाउने हुन्छ र जे होस् अलिकति भविष्यमा चाहिँ अलिकति नराम्रो हुन्छ। अनि तिनमा चाहिँ 株主 versus ステークホルダー। यो भनेको चाहिँ स्टेक होल्डर भनेको चाहिँ सरकारवाला हो। सरकारवाला भनेको चाहिँ के भन्छ भने त कामदारहरू पनि पऱ्यो अनि समाज नि पऱ्यो अनि जे होस् सेयर होल्डर पनि पर्छ के अरे। जे होस् 従業員や地域は安全や安全が認める。株主は利益を認める。यो भनेको चाहिँ अब सेयर होल्डर चाहिँ खास अब नाफा मात्र पाउन चाहन्छ नि त, अब जो भयो भने आफै भयो भने नाफा मात्र पाउन चाहन्छ के अरे, तर अनि काम गर्ने मान्छे अनि त्यो समाज चाहिँ अलिक स्थिर होस्, अलि सुरक्षित होस् भन्ने चाहन्छ। यस अनि बिजनेस एथिक्स र अनि के भन्छ अरे 企業理論मा चाहिँ अलिकति यो दुइटामा चाहिँ अब एउटाले चाहिँ नाफा मात्रै हेर्ने अनि अर्कोले चाहिँ समाज र अनि के भन्छ अरे स्टेक होल्डरहरूलाई पनि हेर्ने भएर चाहिँ यो दुइटामा चाहिँ जस यस्तो प्रकारको समस्याहरू चाहिँ उत्पन्न हुन्छ। 企業理論の重要性 व्यावसायिक तर्कको अनि महत्त्व अनि किन आवश्यकताहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ एक, दुई, तिन, चारवटा छ क्यारे। एउटामा चाहिँ 企業が利益残すため। यो भनेको चाहिँ 企業は利益を出さないと従業員に給料が払えない。だから給料を出すという企業の理論が必要です。 यो भने चाहिँ अब कम्पनीले चाहिँ यस अनि नाफा गर्न के भन्छ भने नाफा गर्न सकेन भने चाहिँ अब आफ्नो कर्मचारीहरूलाई चाहिँ के भन्छ स्यालेरीहरू दिन सक्दैन। त्यही भएर चाहिँ यो के भन्छ, त्यही भएर चाहिँ के भन्छ अरे, व्यावसायिक तर्कको चाहिँ महत्त्व छ। दुईवटा चाहिँ 経済を回すため। यो भनेको चाहिँ 企業が利益を追求すると商品やサービスが増える。雇用が生まれる。経済が発展する。企業の理論がするから、企業の論理があるから社会全体が発展する。 अनि यो भनेको चाहिँ अनि 経済回す जस कम्पनीले चाहिँ अनि नाफा गर्न सक्यो भने चाहिँ अनि सामानहरू उत्पादन गर्ने, सर्भिसहरू उत्पादन गर्ने, अनि साथै अनि व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने र अनि साथै आर्थिक विकास पनि हुने। अनि त्यस अनि कम्पनीको जस नाफा कमाउने चाहिँ जुन तर्क हुन्छ, त्यही तर्क भएर चाहिँ अनि के भन्छ अरे, अनि सामाजिक विकास अनि आर्थिक विकासहरू चाहिँ सम्भव छ। अनि अर्को चाहिँ 3 नम्बरमा के भन्छ भने 効率を高めるために। यो भनेको चाहिँ 企業は利益を出すために無駄を減らす、生産性を上げる、競争に勝つというする。その結果、よりいいサービスやよりいい商品やサービスが生まれる。 अनि यो भनेको चाहिँ 高めるभने चाहिँ यो सामानको गुणस्तरमा चाहिँ वृद्धि हुन्छ। कसरी भन्दाखेरिमा चाहिँ अनि कम्पनीले चाहिँ अब नाफा गर्न सक्यो भने चाहिँ नाफा गर्नको लागि चाहिँ के भन्छ भने फाल्तु फाल्तु चिज उहरू चाहिँ फाल्तु कामहरू चाहिँ घटाउने, अनि साथै प्रतिस्पर्धीसँग जित्नको लागि चाहिँ अनि अलिकति राम्रो सामानहरू निकाल्ने, अलिकति क्वालिटी सामानहरू चाहिँ बनाउने, त्यस्तो हुने भएर चाहिँ जसको फलस्वरूप चाहिँ अनि जस कम्पनी चाहिँ प्रतिस्पर्धासँग जित्न चाहन्छ, त्यही जसको फलस्वरूप चाहिँ अनि के भन्छ अरे अलिक क्वालिटीको सामानहरू उत्पादन गर्ने अनि नयाँ नयाँ सामानहरूको चाहिँ के भन्छ अरे सुरुवात हुने हुन्छ। अनि चौथोमा के भन्छ, इनोभेसन を生む। यो भनेको चाहिँ 儲けたいという動機があるから新しい技術、新しいビジネスモデルが生まれる。अनि यो भने चाहिँ इनोभेसनको चाहिँ सुरुवात हुन्छ अरे। कसरी भन्दाखेरिमा चाहिँ अब कम्पनीले चाहिँ अब आफूलाई चाहिँ के भन्छ अरे नाफा कमाउने अनि प्रगति गर्दै जाने जुन उसको चाहिँ तर्क हुन्छ, अनि त्यही तर्कको हिसाबले चाहिँ अब उसले चाहिँ के भन्छ, नयाँ नयाँ सामानहरू निकाल्ने, नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्ने, अनि साथै नयाँ नयाँ बिजनेस मोडलहरू चाहिँ ल्याउने, यी आदिमा चाहिँ जस यी आदि हुनुमा चाहिँ के भन्छ अरे बिजनेसको तर्कको महत्त्व हुन्छ। अब यसमा चाहिँ फेरि 企業の理論だけだと問題が起こる。だからビジネスエティクス、そして CSR とバランスを取る必要がある。यो भनेको चाहिँ जस कम्पनीले चाहिँ जस अनि आफ्नो नाफा मात्र हेर्ने अनि आफ्नो आफ्नो फाइदा मात्र हेऱ्यो, आफ्नो फाइदा मात्र हेरेर काम गऱ्यो भने चाहिँ यसले चाहिँ के भन्छ समस्याहरू उत्पादन हुने भएर चाहिँ त्यही भएर कम्पनीले चाहिँ बिजनेस एथिक्स अनि CSR भनेको चाहिँ यो चाहिँ के भन्छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, यिनीहरूसँग चाहिँ के भन्छ बाउन्ड के भन्छ अरे राम्रोसँग मिलाएर चाहिँ जानुपर्ने आवश्यकता हुन्छ।